गुरु नमस्कार।
हजुर नमस्ते।
दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिरहनु भएको व्यक्ति हुनुहुन्छ योगी यम रूपक र हामी यति बेला शान्तिनगर अष्टाङ्ग योगमा रहेका छौँ। आज हामी विशेष गरी योग र भोजन सम्बन्धी विशेष कुराकानी गर्नेछौँ। के छ योग र भोजनको सम्बन्ध कस्तो छ गुरु, आज बताइदिनुहोस्।
योग र भोजनको सम्बन्ध एकदमै अन्योन्याश्रित छ। किन भन्दाखेरि हामी जुन किसिमको योग गरेर योगमा जुन किसिमको हामीले चाहिँ उद्देश्य प्राप्त गर्न खोजिरहेका हुन्छौँ, चाहे त्यो पातलो शरीर हैन, चाहे रोगमुक्त शरीर, चाहे बलियो हर्ताकर्ता स्वस्थ शरीर चाहिरहेका छौँ भने त्यो योगलाई सपोर्ट गर्नको लागि चाहिँ भोजनको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। र हाम्रो योगशास्त्रले के भनेको छ भन्दाखेरि अन्न ब्रह्म, तिम्रो जो भगवान छ नि त्यो त अन्न हो। यदि तिमीले अन्नलाई चाहिँ राम्रोसँग चाहिँ उपयोग गर्न सकेनौ भने त्यसले चाहिँ तिमीलाई के गर्छ, श्राप दिन्छ। गलत भोजन खायौँ भने हामीले श्राप पाए जस्तै हुन्छ र राम्रो भोजन खायौँ भने हाम्रो शरीर भगवान्मय हुन्छ, आनन्दित हुन्छ, स्वस्थ हुन्छ, राम्रो हुन्छ भनेको छ। त्यसकारण योग र भोजनको सम्बन्ध एकदमै नजिकको अन्योन्याश्रित छ।
जस्तै योग गर्दा चाहिँ कस्तो कस्तो कति कति बेला भोजन कसरी गर्नुपर्छ भनिदिनु न।
पक्कै पनि योग गर्दाखेरि भोजन के गर्ने कसो गर्ने भन्ने कुरा सबैलाई जानकारी हुन आवश्यक छ। आजकलको समयमा मान्छेहरूले के गरिरहेका हुन्छन्, योग गरिरहेका हुन्छन्, तर भोजनको बारेमा जानकारी नभएर जुन किसिमको चाहिँ लाभ लिन खोजिरहेका हुन् त्यो लाभ पाइरहेका छैनन्। र योग गर्ने मान्छेले के गर्नुपर्छ भन्दाखेरि भोजनमा सात्विक भोजन गर्नुपर्ने हुन्छ।
अब सात्विक भनेको कस्तो हो भनेर पनि धेरैलाई लाग्न सक्छ।
पक्कै पनि हाम्रो आयुर्वेदले योगलाई चाहिँ योगमा योग गर्दाखेरि तीन किसिमको भोजन गर्नुपर्छ, तीन किसिमको भोजन हुन्छ भनेर चाहिँ उनले बताएको छ। पहिलो भोजन हो तामसिक, अर्को हो राजसिक दोस्रो, र तेस्रो हो सात्विक। सात्विक भोजन भनेको जीवित खाना, जसलाई चाहिँ प्राण भएको भोजन, जुन अमृत समान हुन्छ, यसमा रेसा टन्न हुन्छ, यसमा जुन हामीले खानेकुराहरू खान्छौँ त्यो ताजा हुन्छ, अर्ग्यानिक हुन्छ, जीवित हुन्छ। त्यस्तो खानेकुरालाई चाहिँ हामीले सात्विक भोजन भनिन्छ। र यो भोजनले तपाईँको चित्तलाई शुद्ध, शान्त, एकाग्र बनाउँछ। यसको ठाउँमा तपाईँले तामसिक भोजन गर्नुभयो भने तपाईँको चित्त बोधो हुने, लाटो हुने, बेहोसीमा जाने, तपाईँले केही कुरा थाहा नहुने, तपाईँको व्यक्तित्व पनि त्यस्तै किसिमको निर्माण हुने हुन्छ। त्यसकारण योग गर्ने मान्छेले आफूलाई शान्त स्वस्थ गराउन चाहेको छ भने उनीहरूले खाने खाना फ्रेस हुनुपऱ्यो, ताजा हुनुपऱ्यो, माछा मासुरहित हुनुपऱ्यो, भेजिटेरियन हुनुपऱ्यो, मसलादार हुनु भएन, फ्रेस हुनुपऱ्यो। त्यो किसिमको भोजनले मात्र हाम्रो स्वस्थ शरीर र शान्त मन निर्माण गर्न सक्छ। त्यस्तै भोजन योग गर्नेले गर्यो भने योगको फाइदा पहिलेको भन्दा हामीले डबल प्राप्त गर्न सक्छौँ।
यहाँले भोजनलाई तीन भागमा बाँडेर भन्नुभएको थियो, सात्विक भोजन, राजसिक भोजन, तामसिक भोजन।
राजसिक भोजन र तामसिक भोजन।
यहाँले हामीलाई विशेष गरी चाहिँ हामीले सात्विक भोजन योग गरेको बेलामा चाहिँ
सात्विक भोजन खायौँ हामीले प्रयोग गऱ्यौँ भने, त्यस्तो किसिमको भोजन खायौँ भने त्यस्तै किसिमको हाम्रो चित्त निर्माण हुन्छ। किनकि you are what you eat भनिन्छ नि, तिमी त्यस्तै बन्छौ जस्तो तिमी भोजन ग्रहण गर्छौ। र हिन्दीमा यसलाई के भनिन्छ भन्दाखेरि जैसा खाए अन्न वैसा भए मन। भोजनले हाम्रो मन र समग्र व्यक्तित्व समेत निर्माण गर्छ।
त्यसो भनिरहँदाखेरि पनि अब हेर्ने हो भने काठमाडौँमा के तपाईँले भने जस्तो भोजन चाहिँ खानाको लागि सम्भव छ त?
यदि हामी बाहिर खाना खान्छौँ भने त्यो सम्भव नहोला। यदि हाम्रो खाना खाने आदत होटलमै बाहिरै छ भने त्यो सम्भव नहोला। तर यदि हामीले भोजन भनेको मैले अघि नै पनि भनिसकेँ, एउटा भगवानको रूप, ब्रह्मको रूप हो। यसले हाम्रो समग्र शरीर निर्माण गरेको हुन्छ, शरीर विकास गरेको हुन्छ। आफ्नो वृद्धि र विकास गर्ने कुरालाई हामीले प्रायोरिटी दियौँ, त्यसको लागि एउटा समय दियौँ भने त्यो हामी घरमै बनाउन सक्छौँ। हाम्रो घर वरिपरि जग्गा छ भने त्यहीँ उत्पादन गरेर बनाउन सक्छौँ। अहिले त प्लास्टिकको भाँडाहरूमा, बिग्रेका तपाईँको चाहिँ बट्टाहरूमा, खाली भाँडाहरूमा पनि हामीले कौसी खेती गर्ने भन्ने एउटा चाहिँ तपाईँको नयाँ अवधारणा आएको छ, त्यो गर्न सकिन्छ। तर आजको मान्छेले के गर्छन् भन्दाखेरि भोजनलाई महत्त्व दिँदैनन्, होइन? मोबाइल खेल्नलाई, मोबाइल हेर्नलाई या मनोरञ्जनलाई चाहिँ के गर्छन्, महत्त्व दिन्छन्। र आफ्नो स्वास्थ्य बनाउने कुरामा चाहिँ नि महत्त्व नदिएको हुनाले नदिने मान्छेहरूको लागि चाहिँ यो सम्भव नहोला। तर जसले आफ्नो स्वास्थ्य, भोजन, योग बुझेको छ उनीहरूले चाहिँ यो कुराहरूलाई समय दिन सक्छन् र यो कुरालाई सम्भव पार्न सक्छन्।
भनेपछि भोजन राम्रो गर्न नसक्ने, सात्विक भोजन यहाँले भने जस्तो सात्विक भोजन गर्न नसक्नेले चाहिँ योग नगरे हुन्छ गुरु?
होइन, योग गर्न मिल्छ। कतिपय योगहरूमा एकदमै बल लाग्दछ, एकदमै शक्ति चाहिन्छ, स्वस्थ शरीर, बलियो शरीर, ताजगी शरीर चाहिन्छ। त्यो अवस्थामा सात्विक भोजनले नपुग्ला। त्यतिखेर हल्का उहाँहरूले चाहिँ अलिक खानामा प्रोटिनको मात्रा, खानामा ऊर्जाको मात्रा, इनर्जीको मात्रा बढाउने खानाहरू खान सक्नुहुन्छ, केही मात्रामा राजर्षिक भोजन खान सक्नुहुन्छ।
मासु खाएर योग गर्न सम्भव छैन?
मासु खाएर योग गर्न हाम्रो शास्त्रले चाहिँ सम्भव छैन भन्छ, नगर्नु भन्छ होइन। किन भन्दाखेरि भोजनबाट हाम्रो व्यक्तित्व बन्छ, हाम्रो मन बन्छ भन्ने कुरा हामीले भर्खरै बुझिसक्यौँ। र धरतीमा मासु बाहेक पनि खान लायक धेरै कुराहरू छन् नि त होइन। मासु बाहेक अरू नै अप्सन नभएको भए, मासु बिना बाँच्नै नसक्ने अवस्था भएको भए, या तपाईँ बाघ भइदिएको भए, बिरालो भइदिएको भए त्यसमा शङ्का थियो होइन, त्यसमा अप्सन थिएन होला। तर मान्छे छ, मान्छे जन्मजातै शाकाहारी प्राणी हो। उसको दाँतको हिसाबले, उसको चाहिँ तपाईँको हातको नङको हिसाबले, उसको शरीरको आन्द्राको हिसाबले ऊ शाकाहारी प्राणी हो। उसँग खानेकुराहरू प्रशस्तै छन् धरतीमा। भनेपछि किन मासुमै जानु पर्यो त? मासु खाएर हुने के त? हामी के गरिरहेका छौँ भन्दाखेरि जिब्रोको स्वादमा लागिरहेका छौँ। र संसारमा अलि बुझ्ने हो भने हामीले तिमी के खान्छौ त्यो महत्त्वपूर्ण होइन, के खान्छौ त्यो महत्त्वपूर्ण होइन, के का लागि खाँदैछौ त, त्यो खाएर के पाउँछौ त, त्यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो, त्यो बुझ्न जरुरी छ।
भनेपछि अब जो एकदमै मसलेदार खानेकुरा खानुहुन्छ, एकदमै मासु बिना कसैको त खानै रुच्दैन होइन, त्यस्तो अवस्थामा रहेको व्यक्तिहरूलाई त एकैचोटि भेज बन्न त एकदमै गाह्रो होला। उहाँ जस्तो व्यक्तिहरू चाहिँ कसरी भेज बन्न सक्नुहुन्छ, कसरी आफ्नो लाइफस्टाइल चेन्ज गर्ने त? तपाईँ योगीको हिसाबले भनिदिनु न।
सबैभन्दा पहिले त के गर्नु पर्यो भन्दाखेरि तपाईँ एकदमै मासु खाने आदत छ, एकदमै मसलेदार चिल्लो खानेकुरा खाने आदत छ भने तपाईँले काम पनि त्यस्तै गर्नु पर्यो। एकदमै राजर्षि टाइपको, राजा महाराजा जस्तो, सैनिकको जस्तो, पहलवानको जस्तो बल लाग्ने काम तपाईँले गर्नु पर्यो। यदि तपाईँ चाहिँ नि खाना चाहिँ राजर्षि खाने, काम चाहिँ तपाईँको चाहिँ नि एकदम तामसी टाइपको कामै नगर्ने खालको स्वभाव हो भने तपाईँमा मोटोपना आउँछ, तपाईँमा क्यान्सर लाग्छ, तपाईँमा हार्ट एट्याक आउँछ, तपाईँको शरीरका विभिन्न पार्ट पूर्जाहरू चल्दैनन्। त्यसकारण भोजन र कामको सम्बन्ध एकदमै अन्योन्याश्रित छ। र तपाईँले यदि राजर्षिक भोजन गरिरहनु भएको छ, मसलेदार खाने खाइरहनु भएको छ, माछा मासु ज्यादा खाइरहनु भएको छ भने तपाईँले यसको रिजल्ट पनि बुझ्नु पर्यो। यस्तो भोजन नियमित गर्ने मान्छेलाई अन्तत के हुन्छ, पेटको समस्या हुन्छ, पेटको क्यान्सर हुन्छ, ब्लड प्रेसर हाई हुन्छ, हार्टमा तपाईँको ब्लकेजहरू आउन सक्छन् र हार्ट एट्याक समेत आउन सक्ने तथ्यले बताएको छ।
भेज खानेलाई हार्ट एट्याक हुँदैन? यी समस्याहरू आउँदैनन्?
भेज खानेलाई तुलनात्मक रूपले चाहिँ नि समस्या आउँदैन, किनकि भेजमा प्रोटिनको मात्रा र फ्याटको मात्रा अरूमा भन्दा न्यून हुन्छ, तर मासुमा के हुन्छ, ज्यादा हुन्छ, चिल्लो हुन्छ, प्रोटिन ज्यादा हुन्छ, जसले गर्दा तपाईँलाई आर्थराइटिस हुने, जोइन्टहरूको समस्याहरू हुने होइन। त्यस्तै तपाईँको सोचाइमा एकदमै उग्रता आउने, रिस चाँडो उठ्ने, त्यस्तो किसिमको स्वभाव आउँछ।
भनेपछि यदि कोही योग गर्न चाहनुहुन्छ भने चाहिँ बिस्तारै योग गर्दा गर्दै पनि आफ्नो बानी परिवर्तन गर्न सकिन्छ।
हो, यदि तपाईँ चाहिँ एकदमै मांसाहारी हुनुहुन्छ, तपाईँलाई माछा मासु बिना चाहिँ तपाईँको चाहिँ नि जीवन चल्दैन, त्यस्तो खालको चाहिँ एउटा छुटनै नसक्ने आदत छ भने तपाईँले बिस्तारै ध्यान र योगमा डुब्दै जानुहोस्। यसले तपाईँलाई के गर्दै लान्छ, चेन्ज गर्दै लान्छ तपाईँको क्यारेक्टरलाई। अनि तपाईँले त्यो छोड्न पर्ने कुरालाई छोड्नको लागि तपाईँसँग के हुन्छ, बल हुन्छ। अहिले त के हुन्छ, योगमा जोडिनु भएको छैन भने तपाईँसँग छोड्ने, त्याग्ने बल पनि हुन्न। त्यो बल तपाईँले योग र ध्यानबाट पाउनुहुन्छ।
भनेपछि अब योग र ध्यानको चाहिँ कस्तो सम्बन्ध छ? फेरि धेरैलाई कौतूहलता होला, योग र भोजनको बारेमा त यहाँले भनिहाल्नुभयो, योग र ध्यानको पनि थोरै भनिदिनु न, रिलेटेड विषयवस्तु नै भयो नि।
हजुर हजुर, योग बिना, ध्यान बिना योग अपुरो हुन्छ र वास्तवमा योग सुरु पनि ध्यानबाटै हुने हो। तर ध्यान सिधै गर्न सकिन्न, किनकि मनमा धेरै मैलो हुन्छ, मनमा धेरै विकार छ, मनमा धेरै नेगेटिभ थट्सहरू छ। त्यसकारण मनशुद्धिको लागि, चित्त शुद्धिको लागि, शरीर शुद्धिको लागि आसन, प्राणायाम, यम नियम पालना गर्दै हामी ध्यानसम्म पुग्छौँ। ध्यानसम्म पुगेपछि मात्रै वास्तविक योग सुरु हुन्छ। मान्छेहरूले के बुझिरहेका छन् भन्दाखेरि योग छुट्टै हो, ध्यान छुट्टै हो भनेर बुझिरहेका छन्, तर योगभित्रै ध्यान आउँछ। ध्यानले तपाईँले के गर्दछ भन्दाखेरि चित्तको अवस्थालाई एकाग्र बनाइदिन्छ। तपाईँले कुनै कुरा सोच्नु भएको छ, फोकस गर्नु भएको छ भने त्यहाँ तपाईँको चित्त एकदमै डिपली के हुन्छ, कनेक्टेड हुन्छ। र डिपली जहाँ कनेक्टेड हुन्छ त्यहाँ बाट तपाईँले चाहेको कुराहरू, खोजेको कुराहरू, पाउन खोजेको कुराहरू तपाईँले पाउनुहुन्छ। अनि सफलता भनेको पनि तपाईँको एकाग्रतामा छ। जब मन चाहिँ 4 ठाउँमा डुल्छ, 10 ठाउँमा डुल्छ, एकाग्र हुन्न, त्यहाँ सफलता पनि छैन। त्यसकारण योगले तपाईँलाई सफल बनाउनको लागि ध्यान मार्फत सपोर्ट गर्ने हो।
योग र ध्यान पनि नङ र मासु जस्ता भयो।
नङ र मासु जस्तै छ, ध्यान बिना योग सम्भवै हुँदैन।
योग, ध्यान र भोजन।
र योगमा फेरि ध्यान भएन भने योग फेरि के हुन्छ, अपाङ्ग जस्तै हुन्छ।
अब हामी योग, ध्यान, भोजन तिनटालाई एक ठाउँमा राखेर हेरौँ न, भनिदिनु न यसको बारेमा पनि।
पक्कै पनि भइहाल्छ नि। हजुर,
ध्यान पनि त अलिकति भोजन अनुसार नै मान्छेलाई लाग्ने हुन्छ होला, मन कन्ट्रोल अब यहाँले भनिहाल्नुभयो कि
हामीले जस्तै कि जुन योग बुझिरहेका छौँ, पोस्चर आसन भनेर योग बुझिरहेका छौँ, त्यो भनेको सबैको लागि सम्भव हुँदैन। रोगी भएको मान्छेहरूको लागि, एकदमै दुब्ला पातला मान्छेहरूको लागि, एकदमै गर्न नसक्ने शारीरिक अवस्था भएको मान्छेको लागि योग गर्न सम्भव हुँदैन। ती मान्छेहरूले गर्न सक्नुहुन्छ ध्यान। उहाँहरूको लागि के हो, ध्यान नै योग हो। किनकि ध्यान भनेको त बसेर गर्न सकिन्छ या सुतेर गर्न सकिन्छ। ध्यानमा चित्तलाई शान्त गर्ने काम हामी गर्दछौँ र त्यो ध्यान लाग्नको लागि, चित्तलाई शान्त गर्नको लागि फेरि भोजनको भूमिका हुन्छ। हामीले एकदमै हिट दिने, उष्णता दिने, ताप दिने भोजन गरिरहेका छौँ भने ध्यानमा तपाईँको चित्त स्थिर हुँदै हुँदैन, शान्त हुँदै हुँदैन र तपाईँ कहिले पनि एकाग्र भएर शान्त भएर बस्न सक्नुहुन्न। तर तपाईँले भोजनलाई चेन्ज गर्नुभयो, तपाईँको डाइटलाई चेन्ज गर्नुभयो, तपाईँले के खाइरहनु भएको छ त्यसलाई चेन्ज गर्नुभयो भने तपाईँलाई सहज ध्यान उपलब्ध हुन्छ, सहजै तपाईँले शान्तिको अनुभव गर्न सक्नुहुन्छ।
कोही योग, ध्यान अनि त्यसपछि यो भोजनको बारेमा एकदमै कन्फ्युजन भएर बसिरहनु भएको छ, अनि त्यसपछि एउटा बाटो खोजिरहनु भएको छ भने चाहिँ कसरी चाहिँ उहाँ योग ध्यानमा अनि यो भोजनलाई पनि आफ्नो राम्रो चाहिँ कसरी बनाउन सक्नुहुन्छ?
यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि तिनवटै कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले भोजनबाट सुरु गरे पनि हुन्छ या योगबाट सुरु गरे पनि हुन्छ, ध्यानबाट सुरु गरे पनि हुन्छ। ध्यान सुरु गर्नुहोस्। जब तपाईँले एकाग्रता हुन थाल्दछ, मन शान्त हुन थाल्दछ, तपाईँको चित्तमा करुणा आउँछ, तपाईँको चित्तमा अहिंसाको भावना आउँछ। तपाईँले त्यो हिंसा गरेर त्यो हिंसात्मक भोजन होइन, जुन मांसाहारजन्य भोजन, एकदमै भोजनकै लागि क्रेजी हुने, पागल हुने, जहाँ पाए त्यही खाने भोजनको आदत तपाईँको छुट्छ ध्यानबाट। या तपाईँले भोजनलाई चेन्ज गर्नुभयो भने तपाईँको मनको विकारहरू हटेर जान्छन्, तपाईँलाई शान्त हुनको लागि सहज पर्छ, योग गर्नको लागि सहज पर्छ, तपाईँको बडी फ्लेक्सिबल हुन्छ, तपाईँ स्थिर भएर बस्न सक्नुहुन्छ। होइन भने तपाईँको चाहिँ भोजन एकदमै गडबड छ भने तपाईँ शान्त भएर बस्नै सक्नुहुन्न, अनि योग पनि गर्न सक्नुहुन्न, ध्यान पनि गर्न सक्नुहुन्न।
अन्त्यमा के भन्न चाहनुहुन्छ गुरु?
अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले योग गरिरहनु भएको छ, एकदमै राम्रो कुरा गरिरहनु भएको छ। अब योग गर्नुको साथसाथै तपाईँले आफ्नो खानेकुरामा, आहारमा पनि चेन्ज गर्नुभयो भने यसले तपाईँको मन, समग्र व्यक्तित्वलाई चेन्ज गर्छ। हाम्रो शास्त्रले भोजनलाई ब्रह्मको रूपमा लिएको छ, अन्नलाई देवताको रूपमा लिएको छ र हाम्रा पुरानो समयमा या अहिले पनि गाउँघरतिर तपाईँको अन्नलाई पूजा गरेर मात्र ग्रहण गर्ने चलन छ। अन्नलाई पूजा गरेर या भोजन खाने बेलामा अप्सनी हालेर खाने चलन एकदमै वैज्ञानिक चलन हो, किनकि अन्नप्रतिको या भोजनप्रतिको यो एक किसिमको चाहिँ के हो, अर्चना हो, पूजा हो, स्तुति हो, यो एकदम राम्रो चलन हो। यसलाई हामीलाई चाहिँ कायम गरेर जान सक्यौँ र योगमा लाग्न सक्यौँ भने हामीले खोजेको जुन सफलता छ, जुन शान्ति छ, जुन स्वास्थ्य छ, त्यो सबैले सहज तरिकाले पाउन सक्छौँ र हामीले आफ्नो जीवनलाई भित्रबाट पनि जित्न सक्छौँ, बाहिरबाट पनि जित्न सक्छौँ, धन्य बनाउन सक्छौँ। यही नै सन्देश हो।
धन्यवाद गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। लेटेस्ट नेपाललाई धेरै धेरै धन्यवाद छ।